दर्शकवृन्द नमस्कार। आज हामी सिन्धुपाल्चोक जिल्लामा लुकेरै रहेको स्वर्ग भनिने ढुपु खर्कको यात्रामा जाँदैछौँ। समुद्री सतहबाट करिब 4000 मिटरको उचाइमा रहेको ढुपु खर्क वास्तवमै हामी मानव जातिले कल्पना गर्ने स्वर्गभन्दा एक स्टेप माथि नै सुन्दर रहेको रहेछ। आज हामी फुलै फुलको बाटो हुँदै यही सुन्दर ठाउँसम्म तपाईहरुलाई पनि लैजाँदैछौँ। दर्शकवृन्द, ढुपु खर्क जाँदा बाटोमा भेटिएको एउटा यस्तो ठाउँ जहाँ एकै प्रकारका दुईवटा विशाल चट्टानहरू मिलेर बसेको देख्न सकिन्छ, जसलाई दाजुभाइ ढुङ्गा भनिँदो रहेछ। हेर्दै डरलाग्दो अजङ्गका यी चट्टानहरूले मान्छे खाने गर्दा रहेछन्। दर्शकवृन्द, आखिर ती ढुङ्गाहरूले मान्छे कसरी खाँदा रहेछन् त? आज हामी प्रत्यक्ष त्यहीँ पुगेर त्यसको रोचक रहस्य पनि प्रस्तुत गर्नेछौँ। साथै फुलै फुलको बगैँचामा रमाउँदै स्वर्ग जस्तो सुन्दर ढुपु खर्क पुगेर हिमालय हिमालको दृश्यहरूलाई आँखाभरि निहाल्नेछौँ। आजको हाम्रो यात्रा नयाँ ठाउँ नयाँ गन्तव्य, स्थानीय बाहेक धेरै मानिसहरू नपुगेको लुकेको स्वर्गसम्मको यात्रा पक्कै पनि तपाईहरुलाई मन पर्छ नै होला। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन चाहिँ नछुटाउनु होला है त। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। हामीले अघिल्लो भिडियोमा आमायाङ्ग्रीसम्मको सम्पूर्ण दृश्यहरू प्रस्तुत गरिसकेका छौँ र आमायाङ्ग्रीको रोचक तथ्य र रहस्यहरूको बारेमा पनि प्रस्तुत गरिसकेका छौँ। आज चाहिँ हामी हिमालय हिमालका श्रृङ्खलाहरूको सुन्दर दृश्यहरू अवलोकन गर्न साथै फुलै फुल फुलेर बाटै पुरै रङ्गीन भएको दृश्यहरूको अवलोकन गर्न ढुपु खर्कतर्फ जाँदैछौँ, जुन चाहिँ सिन्धुपाल्चोक जिल्ला अन्तर्गत नै पर्दछ। र ढुपु खर्क चाहिँ स्थानीयहरू बाहेक धेरैजसो मानिसहरू नपुगेको एउटा लुकेको क्षेत्र पनि हो। हामी त्यहाँसम्म कसरी पुगिन्छ, बाटोमा कस्तो कस्तो दृश्यहरू देखिन्छ, सम्पूर्ण जानकारीहरू दिँदै जानेछौँ। र अब चाहिँ हामी आमायाङ्ग्री पिकबाट ढुपु खर्कतर्फ नै जाँदैछौँ। ए अहिले पनि यहाँ भ्यागुता छ।
हामीले
हजुर,
सिमेन्टको बनाएर राखेको थियो पहिले पुरानो चाहिँ त्यो असली चाहिँ हरायो, तर एउटा अलि होला होला जस्तो एउटा चाहिँ छ।
पहिलेको प्राकृतिक चाहिँ के भयो अरे? हरायो। ए यहाँ भ्यागुताको आकृति देख्न सकिन्छ यहाँभित्र। यो चाहिँ प्राकृतिक थियो, तर पछि यहाँ चाहिँ अब फटाहरूले बिगार गरेपछि अहिले पछि फेरि बनाएको अवस्था छ र हामी हेर्दैछौँ। ए यहाँ, ए यो चाहिँ यहाँ भ्यागुताको तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो छ। यहाँ चाहिँ प्राकृतिक रूपमै थियो।
एकदम मौसम क्लियर हुने टाइममा नै आएर उसलाई यसो पिट्ने बित्तिकै यहाँ आसिना बादल आउँछ है।
हजुर, यहाँ भ्यागुतालाई छोयो बित्तिकै त्यसको शक्ति छ।
पहिलेको त्यसमा गऱ्यो भने चाहिँ शक्ति थियो।
ओहो,
हजुर,
अब हामी ओह्रालो यात्रामा लाग्यौँ। वरिपरि विभिन्न किसिमका फुलहरू फुलेका छन्, दृश्यहरू सुन्दर छन्। मौसम खुलेको समयमा यहाँबाट सबै हिमालय हिमाल देखिन्थे, त्यो चाहिँ हामीले हेर्न पाइरहेका छैनौँ। तर वरिपरिको प्राकृतिक सुन्दरताले पनि यात्रा गर्दा छुट्टै आनन्द प्राप्त भइरहेको महसुस भइरहेको छ। आमायाङ्ग्रीबाट करिब 45 मिनट ओह्रालै ओह्रालो बाटोको यात्रा गरी हामी फेदी भन्ने स्थानमा पुग्यौँ। फेदीबाट पुनः हाम्रो बाटो केही बेर तेर्सो अनि उकालो सुरु हुने रहेछ। हाम्रो कोही साथीहरू पछाडि पनि आउँदै हुनुहुन्थ्यो भने कोही साथीहरू अगाडि पनि गइसक्नु भएको थियो। हामी जम्मा 14 जनाको टिम मिलेर अगाडि बढिरहेका थियौँ। मौसम खुलेको समयमा यो क्षेत्रबाट पनि हिमालयका श्रृङ्खलाहरू देखिन्थे भन्ने कुरा हामीले साथीहरूबाट जानकारी पनि पाएका थियौँ। तर आज मौसम प्रतिकूल बनिरहेको थियो। हामी घना जङ्गल प्रवेश गरेर हरियाली दृश्यहरू आँखाले जति देखिन्छन् तिनै दृश्यहरूमा रमाउँदै अगाडि नै बढिरहेका थियौँ। यहाँनिर तल बाख्रा गोठ पनि रहेको देख्न सकिन्छ। यहाँ बाख्रा पालन गरिँदो रहेछ। यहाँ चाहिँ खास गरी तल तार्के घ्याङकै स्थानीयहरूले बाख्रा पालन गर्नुभएको रहेछ र यसरी बाख्राहरू चरेर अगाएर एकै ठाउँमा झुरुप्प भएर बसिरहेको दृश्य देख्न सकिन्छ। र गोठमा चाहिँ काका र काकी आनन्दले बस्नु भएको छ। यस्तो रमाइलो ठाउँमा कति आनन्द पनि भएको होला उहाँहरूलाई।
नजिकै भए त कुरा पनि गर्न मन थियो, अब अलिक तलै हुनुहुन्छ। हामी अब हेर्दै हेर्दै अगाडि नै जाँदैछौँ। हामी ओह्रालो बाटोको यात्रा सके पश्चात यहाँनिर केही सम्म परेको भूभागमा विश्राम गरिरहेका छौँ। खास गरी चाहिँ हाम्रो साथीहरू अलिकति पछाडि हुनुहुन्छ, जसले गर्दा पनि उहाँहरूलाई हामीले पर्खिनको लागि पनि विश्राम गरेका छौँ। र अब हामी यहाँबाट उकालो यात्रा सुरु गर्छौँ। अब हामी यहाँनिर केही बेर विश्राम गरियो अनि साथीहरू पनि आउनुभयो। अब साथीहरू आइसकेपछि अगाडि नै बढ्दैछौँ। हामी यसरी नै अगाडि बढिरहेका छौँ। बाटोमा एकदमै धेरै वर्ष पुराना रुखहरू जुन झ्याउ पलाइसकेका बडा बडा रुखहरू पनि देखिरहेका छन् भने साना साना गुराँसका पोथ्रे रुखहरू पनि देखिरहेका छन्। आनन्दको यात्रा छ, यति आनन्द छ। दिमागमा भएका नेगेटिभ ऊर्जाहरू सबै क्लियर भएको अवस्था छ, त्यस्तै महसुस भइरहेछ। यसरी जाँदैछौँ। अब यतै त यस्तो सुन्दर प्रकृति, यति सुन्दर परिवेश छ भने माथि हिमालको फेदैमा पुगेपछि त झन् कति रमाइलो होला, हेर्न बाँकी नै छ हामीले। यहाँनिर चाहिँ एउटा विशाल पहिरो छ, तल जङ्गल देखिरहेछ, गाउँ यता कतै पनि देखिएको छैन। तल सायद थियो गाउँ, तर कुहिरोले छलेको छ।
त्यो ठाउँलाई मिदाङ भन्छ नि, त्यहाँ मिदाङ खर्क, मिदाङ खर्क।
हजुर, ग्याङ खर्क, मिदाङ खर्क तल देखिरहेको छ भने हामी आमा याङ्रीको दर्शन गरेर आएको ठाउँ माथि अग्लो चुचुरा र यतापट्टि चाहिँ यस्तो पहिरो पनि गएको देख्न सकिन्छ।
हजुर,
यहाँनिर हामी फेरि विश्राम गर्दैछौँ। केही थकित भएको महसुस पनि भइसकेको छ र साथीहरू पनि पछाडि आउँदै हुनुहुन्छ, उहाँहरूलाई पर्खेर पनि यहाँ बस्दैछौँ। अब हामी यहाँ केही बेर विश्राम गरेर अगाडि नै बढ्दैछौँ।
पानी भएर पनि
यहाँ केही खाजा पनि खाइयो र अगाडि बढिँदैछ। अहिले चाहिँ हामी यो छोइपोदी भन्ने ठाउँमा आइसकेका छौँ। यो पनि एउटा सुन्दर मात्रै नभएर यो धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण ठाउँ हो। यहाँ छोइपोदी भन्ने एउटा ग्रन्थ को पनि यहाँ महत्त्व छ। यहाँनिर हामी हेर्छौँ र ठाउँ चाहिँ अति नै सुन्दर छ क्या, थोरै भए पनि सम्म जङ्गल वरिपरि। अनि यहाँ चाहिँ छोइपोदी, हजुर,
यो ढुङ्गा चाहिँ त्यो लामाको पुस्तक हो।
लामाको पुस्तक,
यो पुस्तकलाई चाहिँ हामी पोथी भन्छ, अनि छे भन्ने चाहिँ ग्रन्थ।
हजुर हजुर, ग्रन्थ छोइपोथी र छोइपोथी यो ठाउँलाई पनि छोइपोथी भनिन्छ।
हजुर हजुर, छे पोथी भन्ने। हजुर हजुर, ढुङ्गाको यो पनि हो, यो यिनीहरू पनि हो।
यो पुस्तकहरू ओहो।
हजुर, पुस्तकहरू।
हामी प्रकृतिको सुन्दरतासँग रमाउँदै रमाउँदै ऐतिहासिक महत्त्व बोकेका स्थानहरू, रोचक र रहस्यले भरिपूर्ण भएका स्थानहरूको पनि अवलोकन गर्दै त्यसबारेमा हामीसँग आउनुहुने स्थानीय साथीहरूसँग जानकारी पनि लिँदै अगाडि नै बढ्यौँ। उकालो बाटोको यात्रा भए पनि सुनसान जङ्गल, शान्त वातावरणले गर्दा यात्रा गर्न आनन्दको पनि महसुस भइरहेको थियो। यहाँ देखिरहेका हजारौँ वर्ष पुराना वृक्षहरू जसमा झ्याउ पलाइरहेको दृश्यहरू पनि देखिन्थ्यो। यी दृश्यहरूको अवलोकन गर्दै यात्रा गर्दा रमाइलो पनि महसुस भइरहेको थियो। अब हामी अझै रोचक र रहस्यमय स्थानहरूको दृश्यहरू अवलोकन गर्न साथै अझै सुन्दर स्थानहरूको अवलोकन गर्न अगाडि नै बढिरहेका थियौँ। यहाँबाट जति जति अगाडि बढ्दै गयो त्यति त्यति अनौठा अनौठा दृश्यहरू र सुन्दर सुन्दर ठाउँहरू पनि देखिँदा रहेछन्। अब अझै अगाडि बढ्दै जाँदा झन् कति सुन्दर ठाउँहरू पुगिन्छ होला भन्ने पनि मनमा लागिरहेको थियो। हामी यसरी नै निरन्तर अगाडि बढिरहेका थियौँ। अहिले चाहिँ हामी निकै उकालो चढेर केही सम्म भूभागमा आइसकेका छौँ। हाम्रो लक्ष्मी सर केही थाके जस्तो महसुस भयो होइन?
अनि विश्राम गर्दै हुनुहुन्छ।
महसुस होइन, बर्लङ्गै थाकियो।
अब के अगाडि गोठ छ, हामी त्यहाँ पानी खान्छौँ, केही खाजाहरू खान्छौँ अनि अगाडि बढ्छौँ। यहाँनिर चाहिँ चराको मुख भएको माने देख्न सकिन्छ। यहाँ यसरी चराको मुख जस्तै आकृति देख्न सकिन्छ। फेदीबाट उकालै उकालो बाटोको यात्रा गरी करिब 1 घन्टाको यात्रा पश्चात हामी राम्पुथाङ भन्ने स्थानमा पुग्यौँ। राम्पुथाङमा एउटा चौरी गोठ रहेको रहेछ। हामी चौरी गोठमा केही खाजाहरू खान भनेर प्रवेश गर्यौँ। यो क्षेत्रमा पानीका स्रोतहरू एकदमै कम मात्रामा भएको कारणले तलैदेखि तिर्खा धेरै लागिरहेको थियो। हामीले पानी चाहिँ बोक्न पनि बिर्सिएका रहेछौँ। राम्पुथाङको चौरी गोठमा पानी खान अनि केही खाजा खान भनेर हामी प्रवेश गर्यौँ। अब हामी यहाँ चौरी गोठ छ, चौरी गोठमा पानी खान्छौँ। एकदमै पानी खान चाहिँ तिर्खा लागिरहेको अवस्था छ तलैदेखि। ल दिदी टासी देले के गर्दै हुनुहुन्छ नि? ल अब यसरी झ्याप्प सबैजना बसियो गोठभित्र। यो चाहिँ भोटे कुकुर होइन? भोटे कुकुर।
यो चाहिँ विदेशको।
ए विदेशको। ए कान पनि ठुल्ठुलो रहेछ नि त।
अमेरिकनको आइमाई जस्तो देखिन।
ए हो हो हो, अमेरिकाको आइमाई जस्तो है।
यस्तो गरेर चिन्नुपर्छ कि। कपाल हेर्न।
हो सही हो सही हो। यो पानीले मातिन्छ अरे, चिसो पानीले।
अलि माथि गएपछि त्यसपछि अलि
साँच्चै नै हो।
त्यसपछि त अलि कहिले छेउमा पुग्छ बाटोमा, कहिले सबै बाटो मेरै हो भन्छ।
हामी रम्बोथाङको यो चौरी गोठमा खाजा खाँदैछौँ, चिया खाँदैछौँ। अब यहाँ एकछिन विश्राम गरेर फेरि हामीले उकालो बाटोको यात्रा गर्नुपर्ने रहेछ र पानी पनि परिरहेको अवस्था छ, मौसम केही धुम्मिरहेको छ। अब कस्तो हुन्छ हेरौँ अगाडिको यात्रा।
200 लिटरको पानीको ड्रममा
दही छ, चौरी गोठ एउटा मात्रै छ फेरि। यसरी दही चिउरा खाँदै हुनुहुन्छ साथीहरू। यहाँ चाहिँ टोलुङ छ, यति ठुलो छ टोलुङ। त्यो टोलुङ यता देखाइन्छ सर एकचोटि।
त्यहाँ चाहिँ के छ?
घिउ भएको टोलुङ,
यो मदानी,
मदानी। अनि यत्रो यत्रो टोलुङमा घिउ रहेछ। अनि
दुईजनाले भुइँ पार्ने यो मदानी।
पहिला
यो पनि छुर्पी रहेछ र अब हामी यो चाहिँ छुर्पी खान लागिरहेछौँ। यो चाहिँ बाबर जस्तो छ हेर्दाखेरि चाहिँ, असली छुर्पी चाहिँ प्योर छुर्पी चाहिँ यो रहेछ।
बाबर हो कि लाबर हो?
र यहाँ पनि सुकाउनु भएको छ यति भरि, र हामी यो खाँदैछौँ है त। यो छुर्पी सेयर गरौँ है।
हुन्छ ल, तपाईँहरू खाँदै गर्नुहोस्। हामी यहाँ अहिले सुतेको छैन यो।
यो मात्रै होइन, नेपालको मिसिन विदेशमा चाइनामा बनाएको होइन नि, यो
चाहिँ चिया पकाउनु भएको नि, चिया पकाउनु भएको नि।
यो नेपालमा बनाएको यो चाइनामा बनाउँछ, कहिले बिग्रिँदो रहेछ मिसिन। यो त मिसिन होइन, ए यो त हातले नि।
यो कहिले बिग्रिँदैन।
यो एक धार्ने हो। ए चौरीको घिउ दर्शक पनि यो चाहिँ जोख्ने तुलो पनि पुरानै प्रकृतिको छ। र यहाँ चाहिँ घिउ चाहिँ यो डडममा दही छ भने ऊ त टोलुङभरि घिउ छ। कतिवटा चौरी छ नि दिदी हजुरहरूको? कति छ चौरी? ओहो 41 माउ। ए भनेपछि त घिउको त यहाँ राजधानी नै रहेछ नि।
निकाल्नुहोस्, अब त पानी पानी हो।
ए चौरीको घिउ हेर्नु यस्तो दामी हुन्छ।
यो त रित्तो भरि छ।
यहाँ चाहिँ घिउ राख्ने चाहिँ यो रहेछ टोलुङ, मै पार्ने पनि हो। राम्पुथाङमा रहेको चौरी गोठमा खाजा खाइयो, चिया खाइयो, निकै बेर विश्राम पनि गरियो। अनि पानी बर्सिन थाल्यो, झरी यसरी बर्सिरहेको छ, गोठ यतापट्टि छ। र अब चाहिँ हामी झरी परे पनि आज ढुप्पु नपुगे कतै पनि बास बस्ने ठाउँ छैन, त्यसैले जसरी भए पनि पुग्नै पर्छ भनेर यात्रा गरिरहेका छौँ। अब हामीलाई 6 घन्टा अझै यात्रा, 6 घन्टा अझै लाग्छ। अहिले 2 बजिसकेको छ भनेपछि हामी पुग्दाखेरि 7 बजे सम्भावना छ। त्यसैले पनि हामी धेरै बेर त बिसाइयो नै, तर अब अगाडि नै लाग्दैछौँ पानी परे पनि। राम्पुथाङमा रहेको चौरी गोठमा निकै बेर विश्राम गरियो, खाजा खाइयो अनि पानी खाइयो। अनि अगाडि बढ्नै लाग्दा पानी पर्न थाल्यो। हुन त यो वर्षायामको समय कतिखेर पानी पर्छ, कतिखेर रहन्छ, कतिखेर मौसम खुल्छ, कतिखेर धुमिन्छ भन्ने कुरा केही थाहा हुँदैन। यो प्राकृतिक नियम पनि हो। अनि हामी पानी परिरहेकै अवस्थामा पनि अगाडि बढ्यौँ। यहाँबाट अगाडि बढेपछि ढुपु खर्क नपुगुन्जेल कतै पनि गोठहरू छैन र बस्ने ठाउँ पनि छैन भनेर हामीसँग आउने साथीहरूले हामीलाई जानकारी पनि गराउनु भएको थियो। अब हामीलाई ढुपु पुग्न अझै 5-6 घन्टाको कठिन यात्रा पनि थियो। अब बाटो उकालो पनि सुरु भइरहेको थियो। त्यसैले पनि हामी पानी पर्दा पानीमा भिज्दै भिज्दै भए पनि अगाडि नै बढ्यौँ। यसरी हामी अगाडि बढिरहेका छौँ। बाटो ठाउँ ठाउँमा तेर्सो, ठाउँ ठाउँमा उकालो छ, तर पानी परेर मौसम धुमिएर पुरै अन्धकार भएको अवस्था छ। दृश्यहरू हेर्न चाहिँ पाइएको छैन। हाम्रो आँखै अगाडि हिमालै हिमाल छन्, तर मौसम नखुलेपछि त्यो दृश्य हेर्न पाइएन। हामी भरे भोलिसम्म मौसम सायद खुल्छ, अवश्य पनि तपाईँहरूलाई त्यो दृश्य देखाउने नै छौँ। के च्याउ टिप्नु भएको? थुप्रो रहेछ, भरे खानुपर्छ नि तरकारी। ओहो, यहाँ चाहिँ च्याउ, यो खाने च्याउ हो। यता त खाने च्याउ त जति पाउने रहेछ नि, गुची चाहिँ पाउँदैन है, काहीँ काहीँ पाउँछ गुची च्याउ चाहिँ। ओहो, हामी च्याउ पनि टिप्दैछौँ है पाखामा। यसरी उता हाम्रो दाइले पनि टिप्दै हुनुहुन्छ। च्याउ टिप्नु भएको हो? भरेलाई छाक पुग्छ त? ओहो, त्यसो भए त आज च्याउ खान पाइयो। हाम्रो दाजु चाहिँ एक झोला च्याउ टिपेर ल्याउनु भनेर माथि पाखातिर लाग्नुभयो। अर्को उता हाम्रो दिदीले पनि टिपिराख्नु भएको छ र आज हामीलाई छाक पुग्छ। लडिएला है च्याउ टिप्दा। यहाँनिर चाहिँ पानीको मुहान पनि रहेछ। हाम्रो साथीहरू पानी खाँदै हुनुहुन्छ, पानी खाएर अनि अगाडि जाँदै हुनुहुन्छ। यो चाहिँ पानी पनि पवित्र पानी रहेको रहेछ। लामाले यो मन्त्रले निकाल्नु भएको भन्ने जस्तो कुरा बुझ्यो। पक्कै पनि यो क्षेत्रमा हो नै पनि होला र हामी खाँदैछौँ। अहिले चाहिँ हामी दोर्जेलिङ भन्ने ठाउँमा आइसकेका छौँ। यो दार्जिलिङ चाहिँ होइन, तर दोर्जेलिङ, दार्जिलिङ जस्तै यस्तै नाम। र यहाँ चाहिँ फाँटहरू पनि छ, सम्म परेको भूभाग। मौसम धुमिएर दृश्य चाहिँ देखिरहेको छैन, तर अब यो यहाँको उचाइ चाहिँ लगभग 3800 मिटरको हाराहारीमा रहेछ। दोर्जेलिङबाट अब हामी यता जाँदैछौँ, यतातर्फ जानुपर्ने रहेछ। यहाँबाट चाहिँ 3वटा बाटो छुट्दो रहेछ र हामी ढुप्पोतर्फ चाहिँ यता लाग्यौँ। अब हामीसँग चाहिँ यी दुईवटा साथीहरू पनि छन्, पछ्याइरहेका छन्। यिनीहरूलाई पनि सुन्दर दृश्यहरू हेर्न कति रहर लागेको होला। हामी याक गोठमा खाजा खाएर अगाडि बढ्यौँ। मौसम पुरै धुम्मिरहेको थियो। केही माथि बढेपछि यतापट्टि फेरि पारिपट्टि केही खुल्ला खुल्ला जस्तो दृश्य देखिन्छ, तर केही अगाडि फेरि पुरै कुहिरो धुम्म छ। अनि पारिपट्टि यो हिमालयका फेदका अचम्म अचम्मका झरना, खोला, खहरेहरू पनि देखिरहेका छन्। अब मजाले मौसम खुल्यो भने त यो दृश्य त यति धेरै सुन्दर छ नि, हामी स्वर्गमै यात्रा गरिरहेको जस्तो महसुस हुन्छ। तर अब हेरौँ कहाँसम्म खुल्छ, के कस्तो हुन्छ। अगाडि हामी बढ्दैछौँ। यो यात्रामा चाहिँ हामीले बाटैभरि जडीबुटी पनि भेटिरहेका छौँ, अद्भुत अद्भुत स्थानहरू पनि भेटिरहेका छौँ। र यो चाहिँ पदमचाल तपाईँहरूले एकदमै जडीबुटीको रूपमा प्रयोग पनि गर्नुहुन्छ, हामी पनि गर्छौँ। र यसको चिया पनि खाइन्छ, यसको मुन्टाको तरकारी पनि खाइन्छ, यो सुगरको औषधि पनि हो। एकदमै यो पाखैभरि छ पदमचाल, हेर्नुहोस् है, सबै पदमचाल हो। यहाँनिर चाहिँ एउटा अचम्मकै ठाउँ छ, यहाँ ध्वजा पनि राखिएको छ र यसलाई चाहिँ भैरवको मुकुट भनिँदो रहेछ, के भनिन्छ भनिदिनु त सर?
हजुर, हामीले चाहिँ यो हाम्रो हिउँमा चाहिँ यो बा भन्छ।
हजुर,
जस्तो कि हाम्रो फेस्टिभलतिर चाहिँ नाच छ नि, त्यतिखेर लगाउने मुकुट हो।
मुकुट। यो वज्रकिला।
हजुर, यो कुनाको
ए, त्यहाँ मुकुट जस्तै पनि छ नि, आँखा भएको, नाक भएको, यो प्राकृतिक नै यस्तै हो।
त्यो आफै भएको चाहिँ प्राकृतिक। हजुर, 108वटा छ भन्छ कि हाम्रो यो आमायाङ्ग्रेदेखि ढुपुसम्ममा।
यहाँ यही 108वटा यही क्षेत्रमा।
अब यो दुईवटा चाहिँ यहाँ प्रत्यक्ष दर्शन गर्न सकिन्छ।
ए ओहो, भैरवको मुकुट यहाँ देख्न सकिन्छ। यहाँनिर चाहिँ अप्ठ्यारो बाटो छ, साँघुरो पनि छ, अनि यसरी तल धेरै तलसम्म पहिरो गएको छ। अब यो अझै मौसम खुलेको भए तल हेर्दा रिङ्गाटा नै लाग्ने गर्दथ्यो, अहिले पनि तलैसम्म देखिरहेछ हल्का, यसरी पहिरो गएको छ। र यो बाटो यही पहिरोबाट हामीले यात्रा गर्नुपर्ने रहेछ। हिउँको पहिरो हो यो, हिउँ परेको बेला जान्छ।
बर्खामा चाहिँ यहाँ पानी अलिअलि जान्छ, त्यो बाहेक अब पहिरो जानु।
ए, यो पहिरो चाहिँ दर्शकवृन्द हिउँ पहिरो रहेछ, हिउँ परेको समयमा जाँदो रहेछ यो पहिरो चाहिँ। यस्तो छ नि, अनि यसरी बाटो पनि साँघुरो छ बिचमा, माथितर्फ पनि यस्तै पहिरो छ। यहाँ धेरै बेर बस्न पनि सकिँदैन, माथिबाट ढुङ्गा गुड्केर आएर लाग्ने चान्स हुन्छ। र तल पनि यस्तो पहिरो छ, बिचमा बाटो छ। यसरी हामी अगाडि बढ्दैछौँ। यहाँनिर फेरि अर्को हिउँ पहिरोको बाटो सुरु भयो। माथि चट्टानै चट्टान छ, तल माटो झरेर यसरी धेरै तलसम्म पहिरो गएको छ। तलै आँखाले भ्याउन्जेलसम्म पहिरो छ, कति हो कति। अनि यहाँ पनि बिचमा बाटो छ, उकालो छ, अप्ठ्यारो छ। हामी कट्दैछौँ अब यो बाटो। अब यहाँ चाहिँ हामी यो पहराबाट रसाएको पानी लाँदैछौँ। यो चाहिँ धेरै मिनरल भएको पानी पनि हो। यस्तो पहराबाट आएको पानीमा मिनरल प्रशस्तै हुन्छ। र यसरी बोतलमा लाँदैछौँ। बाटोमा पानी चाहिँ एकदमै कम छ, यो बाटोमा, यो यात्रामा पानीको एकदमै अभाव छ। यो सानो कुण्ड जस्तो छ, यो काठको बनाइएको रहेछ। र यसरी यहाँबाट उगाएर लाँदैछौँ हामी। यहाँनिर चाहिँ प्राकृतिक रूपमै चट्टानमा यो नागदेवता, यो ठ्याक्कै नागदेवता जस्तै छ, तर यो प्राकृतिक चट्टान नै हो। हेर्नु है त, यस्तो छ। यहाँ यसो दर्शन गरेर जाँदा राम्रो हुन्छ। हामी पनि दर्शन गरेर जाँदैछौँ। र अझै रोचक दृश्यहरू, यहाँ मान्छे खाने ढुङ्गा पनि छ, विशाल ढुङ्गा, त्यहाँ राक्षस बसेको किंवदन्ती छ। हामी त्यहाँ पनि हेर्दै त्यसबारेमा पनि जानकारी गराउनेछौँ। कतिको थाक्नुभयो अहिले तपाईँ भनिदिनु त? तपाईँ त हामी सँगसँगै हिँड्नु भएको छ, उहाँ चाहिँ अगाडि लाग्नु भएको छ है। 40 वर्षपछि आउँदा पनि तपाईँलाई जोस बढेको रहेछ है। आफ्नो ठाउँ पहिले यहीँ खेलेको, यहीँ हुर्केको हो, त्यही भएर पनि हिँड्नु भएको छ। ल बधाई छ तपाईँलाई। आइज ल, तेरो साथीलाई पनि बोला ल, ल आइज नडरा। स्यो आइज ल ल काले। अब हामी अगाडि नै बढ्दैछौँ। यहाँ भुटचोकमा केही छिन विश्राम गरेर र अब हाम्रो यात्राको निकै कठिन उकालो पनि छ आजको लागि। उकालो त भोलि पनि छ, तर आजको एकदमै कठिन उकालो अब सुरु हुन्छ। मौसम पनि धुम्मिरहेको छ। यो सबै चारैतिर हिमालै हिमाल थियो। म पछि फर्किँदाखेरि यो दृश्य यदि खुलेको खण्डमा देखाउने नै छु र हामी जाँदैछौँ अब। अब चाहिँ यहाँनिर अचम्म अचम्मका चट्टानहरू सुरु भए। केही माथि मान्छे खाने चट्टान पनि छ, हामी त्यो पनि हेर्छौँ, त्यसको रोचक रहस्य पनि बुझ्छौँ। र अब चाहिँ हाम्रो उकालो पनि यात्रा भइरहेको छ, तर यात्रा गर्न गाह्रो चाहिँ भइरहेको छैन।
हामीले यात्रा सुरु गरेको करिब 4 घण्टा पश्चात उकालै उकालो बाटोको यात्रा गर्दै घरिघरि तेर्सो बाटोको पनि यात्रा गर्दै हामी दाजुभाइ ढुङ्गा भएको स्थानमा पुग्यौँ। दाजुभाइ ढुङ्गा हेर्दा निकै अचम्म लाग्ने किसिमका पनि देखिन्थे। दुईवटै ढुङ्गा एकै प्रकृतिका भएको कारणले यी ढुङ्गाहरूलाई जम्ल्या दाजुभाइ पनि भन्ने गरिँदो रहेछ। र रोचक रहस्य चाहिँ के पनि रहेको रहेछ भने यी दाजुभाइ ढुङ्गाले पहिला पहिला मान्छे खाने गरेको कुरा पनि हामीले हामीसँग आउने साथीहरूबाट बुझ्यौँ। हामीलाई पनि निकै खुल्दुली लागेको हुनाले दाजुभाइ ढुङ्गाको नजिकै गएर त्यो अचम्मको दृश्य हेर्दै त्यसबारेमा जानकारी लिन भनेर हामी अगाडि नै बढ्यौँ।
अहिले चाहिँ हामी यहाँ एउटा अचम्मको चट्टानहरू भएको ठाउँमा आएका छौँ। यहाँनिर दुईवटा चट्टानहरू एकै प्रकृतिका उस्तै उस्तै अनुहार परेका छन्। यिनीहरूलाई चाहिँ दाजुभाइ ढुङ्गा भनिन्छ है।
हजुर, दाजुभाइ ढुङ्गा हाम्रो हेल्मो भाषाबाट यसलाई तोपिनी भन्छ। तो भने ढुङ्गा, पिन्नी भने दाजुभाइ।
दाजुभाइ ढुङ्गा, तोपिनी ढुङ्गा।
हजुर, तोपिनी।
अनि यो चाहिँ राक्षस अरे पहिला मान्छे खान्थ्यो अरे भन्ने पनि सुनियो।
यसको पहिलाको कथा के रहेछ भने पहिला चाहिँ यो यसरी टाउको दुइटा जोड्यो भने चाहिँ मान्छे खाने थियो अरे।
हजुर हजुर
अनि बाहुन आएर बिचमा ठ्याक्कै ढुङ्गा हालिदियो, त्यसपछि त्यो टाउको दुइटा जोड्नु पाएन अनि मान्छे खानु नपाएको भन्ने यस्तो कथा छ।
हजुर, पाएन। पहिला चाहिँ इतिहास धेरै अगाडि चाहिँ खान्थ्यो मान्छे यो ढुङ्गाले।
हजुर, खान्थ्यो अरे पहिला इतिहास पहिला।
यो दुईटा जोडिएर मान्छे बिचमा चेप्यो भने
दुइटा यस्तो टुप्पा दुइटा टाउको दुइटा जोडेर चाहिँ मान्छे खान्थ्यो अरे।
हजुर। अनि पछि देउताले चाहिँ यहाँ अगाडि बिचमा ढुङ्गा राखिदिनु।
अनि पछि हजुर, अब यो अबदेखि चाहिँ दुईजनाले मान्छे खानु पाउँदैन अबदेखि चाहिँ भनेर अनि टाउको जोड्नु नपाउनु लागि यो ढुङ्गा हालेको अरे बिचमा च्याप्पै गरेर माथि।
ए, अनि त्यसरी चाहिँ अहिले यो समाधान भयो समस्या होइन।
हजुर, समाधान भयो।
यो हेर्दा पनि रोचक छ नि, सेम एउटै प्रकृतिको छ है।
हजुर हजुर दाजुभाइ
दाजुभाइ रहेछ यिनीहरू चाहिँ। ओहो, त्यो राक्षस दाजुभाइ लड्दाखेरि चाहिँ यहाँ गोली लागेको
यहाँको दाजुभाइ र माथि यो गोसाइकुण्डको माथि तल लडाइँ गर्दाखेरि उताबाट बन्दुक हान्दाखेरि चाहिँ यहाँ चाहिँ गोली लाएर यस्तोहरू छापहरू भइरहेको छ।
दाजुभाइ। ए, यो गोली लागेको राक्षसहरू लडेर दाजुभाइ
अनि उनीहरू चाहिँ यो कुनादेखि अलि उतापट्टि के पछाडिपट्टि लुकेको अरे क्या।
लुकेर बसेको।
यो पहिले यो बाटोमा थियो भन्छ।
ए, थिएन। ए, त्यसरी चाहिँ बसेको।
पछि गर्ने अलि बाटोदेखि त्यो साइडमा अलि पछाडिपट्टि लुकेर दाजुभाइ चाहिँ त्यतै बसेको हो।
हामीले दाजुभाइ ढुङ्गाको अचम्म लाग्दो दृश्यहरूको पनि अवलोकन गर्यौँ। साथै दाजुभाइ ढुङ्गासँग सम्बन्धित रोचक तथ्य र रहस्यहरूको बारेमा पनि हामीसँग आउने साथीहरूबाट जानकारी लिएर हामी अगाडि नै बढ्यौँ। बाटोभरि विभिन्न किसिमका जङ्गली फुलहरू फुलेर एउटा फुलै फुलको बगैँचा जस्तै भएको दृश्य निकै सुन्दर देखिन्थ्यो। यो क्षेत्रमा खास गरी भैरुङपातीहरू पैलपुर भएर फुलिरहेको दृश्यले जो कोहीलाई मन्त्रमुग्ध नै बनाउने गर्दथ्यो। हामी पनि मौसम नखुलेको भए पनि यो सुन्दर फुलै फुलको बगैँचाको यात्रा गर्न पाउँदा निकै मक्ख पनि परिरहेका थियौँ। यहीँ त यति सुन्दर दृश्यहरू देखिरहेको छ, अझ माथि हाइट चढ्दै जाँदा झन् कति सुन्दर दृश्यहरू देखिन्छ होला। अनि मौसम खुलेको खण्डमा यहाँबाट देखिने हिमालयका श्रृङ्खलाहरू झन् कति सुन्दर देखिन्छन् होला भन्ने पनि मनमा लागिरहेको थियो। बाटो उकालै उकालो थियो, केही अप्ठ्यारो पनि थियो, तर फुलै फुलको बगैँचा बीचबाट यात्रा गरिरहन पाउँदा उकालो बाटो काटेको पनि पत्तै भएको थिएन। मलाई चाहिँ यस्तै जङ्गली फुलहरू फुलेको बाटोको यात्रा गर्न निकै मन पनि थियो। मैले धेरै पटक यस्तै ठाउँहरूको यात्रा गरेको छु, तर यति धेरै फुलहरू एकै ठाउँमा फुलिरहेको दृश्यहरू चाहिँ भने यो पहिलो पटक देखिरहेको थिएँ। अब अझै अगाडि अझै धेरै प्रकारका फुलहरू फुलेका, अझै धेरै फुलहरू फुलेको ठाउँहरू देख्न पाइन्छ भन्ने कुरा पनि हामीसँग आउने साथीहरूले हामीलाई जानकारी गराउनु भएको थियो। अब अगाडि झनै सुन्दर दृश्यहरू देख्न पाइन्छ भनेको सुनेपछि त हाम्रा पाइलाहरूमा पखेटा लागिसकेका थिए। हामी निरन्तर रमाउँदै अगाडि नै बढ्यौँ।
हाम्रो साथीहरू चाहिँ फुलै फुलको बगैँचामा बसिराख्नु भएको छ। कस्तो लागिरहेछ भनिदिनु त?
अब स्वर्ग, अब नर्कबाट स्वर्ग पुग्दैछ भर्खर।
भर्खरै अहिले त यो सामान्य हो, अब अझै गएपछि त झन् के देखिन्छ देखिन्छ नि।
हजुर, असामान्य भर्खरै स्वर्गको ढोकाबाट छिर्दैछ।
टेलर मात्रै, पुरै फिल्म अभी बाँकी है, कहानी अब सुरु हुन थाल्यो होइन। भनेपछि अझै हामी सुन्दर दृश्य हेर्न बाँकी नै छ। कसै कसैको अवस्था यस्तो पनि छ, यो चाहिँ थकित भएर हो, अरू केही होइन। अनि कोही अझै पछाडि हुनुहुन्छ, अगाडि पनि हुनुहुन्छ। यसरी हामी यहाँ बसिरहेछौँ, रमाइलो पनि लागिरहेछ। एक त ज्यान पनि गलेको अवस्था छ। यसरी नै हामी यात्रा गरिरहेका छौँ। अब चाहिँ हामी यहाँ खाजा खान्छौँ अनि अगाडि बढ्छौँ। अब आजको लागि हाम्रो यात्राको कठिन उकालो सुरु हुनेवाला छ, त्यसैले पनि अलिकति खाजा खाएर अलिक दरिलो भएर यात्रा गर्नुपर्ने रहेछ। त्यसैले अब यहाँ खाजा खाएर अनि हामी ठाडो उकालो चढ्छौँ। पदमचाल खान लाग्नु भएको, अमिलो हुन्छ नि यो,
हजुर, पतङ्ग अमिलो एकदम सिलिलियो निक्ल्यो।
औषधि पनि हो।
आहा,
यसको जराको चाहिँ चिया मिठो हुन्छ।
एकदम।
ल अब चाहिँ म पनि यहाँ पदमचाल खान लागिरहेको छु। छाती दुखेको, जिउ दुखेको निको हुन्छ र यसको चिया पनि एकदमै मिठो हुन्छ। म चाहिँ अब यसको डुकु खान लागिरहेको छु। अमिलो चाहिँ पुरै कागतीभन्दा अमिलो हुन्छ।
कस्तो छ त दाइ, चाख्नु त।
हामी निकै ठाडो उकालो सङ्घर्षपूर्ण यात्रा गरेर अगाडि बढिरहेका छौँ र यो उकालो चाहिँ हाम्रो यात्राको आजको सबैभन्दा कठिन पनि हो र हामीले चाहिँ एकैचोटि 4400 मिटरको उचाइ गेन गर्नुपर्ने रहेछ। र यहाँ चाहिँ साथीहरू पनि थकित हुनुभएको अवस्था छ। कोही तल बसिराख्नु भएको छ, कोही निकै माथि पनि पुगिसक्नु भएको छ। अब केही तल खाजा खाने भनेको साथीहरू अलि माथि गइसकेकोले अलि माथि गएर यो डाँडाको टपमा कतै बिसाउने ठाउँ रहेछ, त्यहाँ गएर खाजा खाएर अनि हामी फेरि अगाडि बढ्छौँ। अब यहाँनिर चाहिँ हाम्रो सरले एउटा जादु देखाउँदै हुनुहुन्छ। यसलाई के गर्नुहुन्छ अरे?
यसलाई उडाउँछु माथि, यस्तो उडेर बस्छ, हेर्नु है।
उडाउनुहुन्छ। ल अब चाहिँ हामी यो प्राकृतिक थालमा खाजा खान लागिरहेका छौँ।
यो एकदम
यो हिमालको थाल, यो चाहिँ
हिमालको थाल है यो चाहिँ। हिमालको थालैमा
यसरी। ल यहाँ मलाई दिनुभयो उहाँले चाहिँ। ल हिमालको थालमा रोटी लगाइदिनु त।
ल तपाईँलाई हिमालको थालमा रोटी लगाइदियो।
आएन हौ।
ओहो
अचारलाई यसो गर्ने,
हस् हजुर हस्।
ल है, हिमालको थालमा चाहिँ अचार।
ओहो, ल खानुहोस् लक्ष्मी सर,
यसो गर्ने हो, यसो गर्ने।
हजुर हजुर हजुर, चप्प चप्ने यसरी।
ए
स्वाट्ट खाने। त्यो थाल पनि खाँदा हुन्छ।
तान्छे।
कस्तो भयो त?
क्या मिठो।
ल बधाई छ त्यसो भए। हामीले यहाँ खाजा खायौँ, निकै बेर विश्राम पनि गऱ्यौँ। यहाँको उचाइ चाहिँ लगभग 4050 मिटरको हाराहारीमा रहेछ। एकदमै हाइट पनि हो यो। यात्रा गर्न पनि अलिकति सङ्घर्ष नै भइरहेछ र खाजा खाएर अब ताजा भएर अगाडि बढ्दैछौँ। अब हामी झन् कठिन उकालो चढ्दैछौँ। यहाँबाट यो माथि देखिएको चुचुरो पुग्नुपर्ने हुन्छ। त्यहाँ झन्डाहरू गाडिएको पनि देखिरहेछ र यो चाहिँ लास्टै कठिन उकालो पनि छ। यो काटेपछि फेरि हामी ओह्रालो लाग्छौँ। बुनु गल्यो, अलिक गल्यो है, भारी पनि छ नि त। यतापट्टि यस्तो सुन्दर फुलहरू फुलेको छ नि। यो तल पाखा सबै फुलै फुल छ र मौसमले हामीलाई यो खिच्नै दिएन। हामी आजको हाम्रो यात्राको अन्तिम उकालो चढ्दैछौँ।
यो चाहिँ अब 4400 मिटरको हाइटमा पुग्ने उकालो हो। एकदमै डेन्जरै मान्नुपर्छ। यो लेक लाग्नेलाई 3500 मिटरदेखि नै लेक लाग्ने सम्भावना हुन्छ। अब 4400 भनिसकेपछि त अब धेरै नै हो। र यो पाखैभरि यो भैरुङपाती फुलेर पहेँलपुर भएको छ। सबै जति आँखाले भ्याउन्जेल पहेँलपुर भएर फुलेको छ। अनि हामी स्विजरल्यान्ड राम्रो भनेर करोडौँ लाखौँ खर्च गरेर घुम्न जान्छौँ, तर नेपाल भनेको स्वर्ग हो। यो दृश्यले साँच्चै नै हामीले कल्पना गरेको स्वर्ग यही हो कि भनेर पनि महसुस गराउँछ। यस्तो सुन्दर यात्रा हामी गर्दैछौँ। यात्रा सुन्दर दृश्यहरू छ, तर सङ्घर्ष पनि छ। अब केही पाउनलाई केही गुमाउनै पर्छ भन्ने एउटा भनाइ पनि रहेको छ। त्यसै अनुसार सुन्दरता अवलोकन गर्नको लागि केही सङ्घर्ष त गर्नै पर्छ। अब चाहिँ हामी आजको कठिन उकालो पार गर्ने क्रममै छौँ। अब केही मासतिर पुग्ने बित्तिकै आजको कठिन उकालो हाम्रो पार हुन्छ। अहिले चाहिँ हामी धेरै नै सङ्घर्षपूर्ण यात्रा गरेर उकालो कटेर यो थोङ्ला डाँडा भन्ने स्थानमा आइसक्यौँ। यहाँको उचाइ 4200 मिटरमा रहेछ र यो चाहिँ आजको हाम्रो यात्राको सबैभन्दा कठिन उकालो पनि रहेको रहेछ। र अब चाहिँ हामी यहाँबाट ओह्रालो लाग्छौँ र अझै 9 डाँडा काटेर अनि मात्रै हामी आजको वासस्थान ढुप्पु पुग्नेछौँ। र यहाँको पनि एउटा रोचक रहस्य रहेछ, यसबारेमा हाम्रो सरले हामीलाई जानकारी गराउँदै हुनुहुन्छ।
हजुर, यो ठाउँको नाम चाहिँ थोङ्ला भन्छ।
हजुर।
थोङ्ला भनेको चाहिँ हाम्रो भाषामा चाहिँ यहाँ जहाँबाट देखिन्छ यो काठमाडौँ, अनि यता चाहिँ अब अहिले हामी जान लागेको तीर्थ स्थल देखिन्छ, त्यही भएर जताततै देखिन्छ, त्यो भएर चाहिँ थोङ्ला भनेर राखेको हो।
हजुर हजुर हजुर। यहाँबाट काठमाडौँ पनि देखिन्छ अरे, तर आज चाहिँ मौसम धुमिएर काठमाडौँ होइन, यहाँ तल पनि देखिरहेको छैन। तैपनि अब यो ठाउँको विशेषता चाहिँ तपाईँहरूलाई बताउँदा यस्तो छ, यो 4200 मिटरको उचाइमा अवस्थित रहेको रहेछ। अब फेरि हाम्रो ओह्रालो यात्रा सुरु भयो। अब करिब 1 घन्टा ओह्रालो, त्यसपछि 9वटा डाँडा तेर्सै तेर्सै कटेपछि आज हामी ढुप्पु पुग्छौँ, हाम्रो आजको वासस्थान। ल, हाम्रो साथीहरू कोही पछाडि कोही अगाडि जाँदै हुनुहुन्छ र ओह्रालो बाटोको यात्रा चाहिँ केही सहज भएको महसुस भइरहेको छ।
कोही अगाडि अगाडि हिँड्दैछु।
यतापट्टि सबै सुनपाती र भैरुङपाती फुलेको छ। अब मौसम चाहिँ प्रतिकूल भइरहेछ, तपाईँहरूले देखिराख्नु भएकै छ। यो पाखै पुरै पहेँलपुर छ क्या भैरुङपाती फुलेर। यति सुन्दर, यति अद्भुत दृश्य जीवनमा मैले पहिलो पटक देख्दैछु। तर के गर्ने, मौसमले अलिकति साथ दिइरहेको छैन। अब भोलि बिहान भरे साँझ मौसम खुल्छ अरे, अब त्यसपछि हामी दृश्य अझै सुन्दर पस्कने नै छौँ। यात्रा पनि रमाइलो भइरहेको छ, तपाईँहरूलाई पनि केही रमाइलो लागिरहेकै होला। अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनु होला पनि भन्न चाहन्छु। हाम्रो यात्रा अझै 2 दिन बाँकी नै छ। यहाँनिर एउटा सानो पानीको कुण्ड छ। यो कुण्ड चाहिँ लामाले मन्तरले निकाल्नु भएको भन्ने एउटा यसको किंवदन्ती पनि छ। र हेर्दा पनि सबै यो हिमालै हिमालको छेउछाउको दृश्य, पहाडै पहाड र चट्टानै चट्टान छ र बिचमा यस्तो सानो कुण्ड छ, अचम्मकै छ दृश्य पनि। र अब चाहिँ म पानी खाएर अगाडि बढ्छु। अमृत कुण्डको जल पान गर्दैछु म।
कालो चस्मा, बेइज्जती गाँस्न,
लौ भन्छ।
आहा, कति मिठो हौ सर, पानी खाएर जाउँ है।
पानी पिउन
अमृत कुण्ड हो यो अमृत हो।
घाउ बन्छ। अमृत त हामीले खाने गरेको छैन।
साँझ साँझ परेपछि मौसम केही खुल्ने छाँटकाट देखिरहेको छ। अब दृश्य यति सुन्दर देखिन्छ नि, आज दिनभरिको थकान सबै मेटिन्छ र तपाईँहरू पनि पक्कै खुसी हुनुहुन्छ अब देखिने दृश्य हेरेपछि। र अब हामी नौ डाँडा काटेर आजको वासस्थान ढुप्पु पुग्छौँ। साँच्चै नै रमाइलो ठाउँ रहेछ यो, लुकेको स्वर्ग।
हामी नौ डाँडा र नौ खोला तरेर अगाडि बढिरहेका थियौँ। मौसम केही खुले जस्तो देखियो। मौसम खुलेको अवसर पारेर हामीले वरिपरिको दृश्यहरूलाई अवलोकन गर्यौँ, तर वरिपरिको सुन्दरतालाई अगाउजी अवलोकन गर्न नपाउँदै फेरि बादलले डाँडाकाँडाहरूलाई घुम्टो हालिदियो। हामीले हिमालयका श्रृङ्खलाहरू पनि निहाल्ने अवसर प्राप्त गर्न सकेनौँ। यो क्षेत्र वास्तवमै सुन्दर रहेको रहेछ। चारैतिर पैलपुर फुलिरहेका भैरुङपातीहरूको दृश्यहरूले हामीलाई स्वागतै गरिरहे झैँ पनि लाग्ने गर्दथ्यो। अझ यहाँबाट देखिने हिमालयका श्रृङ्खलाहरूलाई पनि अवलोकन अझ यहाँबाट आँखै अगाडि देखिने हिमालयका श्रृङ्खलाहरूलाई पनि अवलोकन गर्न पाइएको भए त झन् सुनमा सुगन्ध नै हुन्थ्यो होला जस्तो पनि लाग्दथ्यो। जे जति थियो प्रकृतिकै हातमा थियो। हामी पक्कै पनि आज मौसम नखुले पनि भोलितिर खुल्छ नै होला, यहाँको सुन्दरता हेर्न पाइन्छ नै होला भन्दै अगाडि नै बढ्यौँ।
ल, हामी अगाडि बढिरहेका छौँ। अहिले मौसम खुलिरहेको अवस्था छ र यतापट्टि हेर्नुहोस् दर्शकवृन्द, फुलै फुल मात्रै छ। यो फुल चाहिँ भैरङपातीको फुल हो, फेरि जडीबुटी सुगन्धित फुल, सबै फुलै फुल छ कि। अनि माथि माथि अग्ला अग्ला हिमालहरू देखिरहेका छन्। भोलि हामी जाने त्यतै हो। अब आज त यति सुन्दर ठाउँ आइसकिएको छ, भोलि झन् कस्तो ठाउँ पुगिएला। मलाई चाहिँ अहिलेदेखि नै मनमा कौतूहलता पनि लागिरहेको छ र हामी फुलै फुलको बगानबाट अगाडि बढिरहेका छौँ। यो प्राकृतिक बगान, प्रकृतिले आफै सिर्जना गरेको बगान हो यो। यतापट्टि हाम्रो साथीहरू चाहिँ फुलै फुलको बगैँचाबाट रमाउँदै रमाउँदै आउँदै हुनुहुन्छ है, कति खुसी हुनुभएको छ। अनि यतापट्टि माथि हिमालका श्रृङ्खलाहरू पनि छन्, तर मौसम नखुलेर देखिरहेका चाहिँ छैनन्। तर यतापट्टि पुरै प्राकृतिक बगैँचा छ। आहा, कति सुन्दर ठाउँ। साँच्चै नेपाललाई त्यसै स्वर्ग भनिएको होइन, यो स्वर्ग नभए अरू के हुन्छ र। अब हामी आजको अन्तिम उकालो पार गर्ने क्रममा छौँ, तर अन्तिम भए पनि त्यति धेरै गाह्रो चाहिँ छैन यो। हामी अब छुट्टै परिवेश प्रवेश गऱ्यौँ र बास बस्ने ठाउँ पनि अझै टाढा रहेछ। म चाहिँ यतै कतै होला भन्ने सोचिरहेको थिएँ, तर अझै टाढा। हाम्रो साथीहरू यो डाँडा कटेर पनि गइसक्नु भएको छ। अब हामी पनि जाँदैछौँ। यो ठाउँलाई चाहिँ ढुप्पु खर्क भनिँदो रहेछ र अब हामी यतै बास बसौँ भनिहालेँ, तर अझै हामीलाई आधी घन्टा लाग्ने रहेछ तल। गुरु रिङबोचे अर्थात् पद्मसम्भवले ध्यान गरेको गुफा छ अरे तल। अब हामी धार्मिक स्थलमै बास बस्ने भएर जाँदैछौँ अब तलै। यता पनि फुलहरू छ, तर यो चाहिँ अर्कै फुल हो, मसिनो छ तर पुरै पाखै पहेलपुर भएको छ। यो पनि एक प्रकारको सुन्दरता नै हो।
दर्शकवृन्द, सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गत पर्ने तार्केग्याङ गाउँबाट यात्रा सुरु गरी आमायाङ्रीको दर्शन गर्दै लगातार 13 घण्टाको पैदल यात्रापछि हामी ढुप्पु खर्क पुग्यौँ। ढुप्पु खर्कको उचाइ समुद्री सतहबाट करिब 4000 मिटरको हाराहारीमा रहेको रहेछ। यो क्षेत्र लुकेको क्षेत्र, आन्तरिक पर्यटकहरू तथा बाह्य पर्यटकहरूको समेत नजरमा नपरेको क्षेत्र, यहाँका स्थानीयहरू बाहेक अरू धेरै मानिसहरूले नदेखेको क्षेत्र। वास्तवमै यो क्षेत्र सुन्दर रहेको रहेछ। हामीले बाटोमा आउँदा देखेका विभिन्न दृश्यहरूलाई तपाईँहरूमाझ प्रस्तुत पनि गरिसकेका छौँ। अझ मौसम प्रतिकूल भइदिनाले यहाँबाट देखिने अझै सुन्दर दृश्यहरू, हिमालयका श्रृङ्खलाहरूलाई चाहिँ अवलोकन गर्न सकिरहेका थिएनौँ। तर पनि बाटोभरि फुलिरहेका विभिन्न फुलहरूको सुन्दरताले हामीलाई मक्खै बनाइरहेको थियो। ढुपुखर्कमा गुरु रिङबोचे अर्थात् पद्मसम्भवले ध्यान गरेको गुफा पनि रहेको रहेछ। यो क्षेत्र एउटा प्राकृतिक सुन्दरताले मात्रै नभएर धार्मिक दृष्टिकोणले समेत महत्त्वपूर्ण क्षेत्र रहेको रहेछ। आज हामी यही गुरु रिङबोचेले तपस्या गरेको क्षेत्रमै बास बस्दैछौँ। यहाँ बास बस्नको लागि एउटा सानो कटेज पनि रहेको रहेछ, तर यो कुनै होटल व्यवसाय गर्ने उद्देश्यले स्थापना गरिएको नभएर यहाँ घुम्न आउने जो कोही पर्यटकहरूका लागि सहजताका लागि निर्माण गरिएको रहेछ। यहाँ विभिन्न गुफामा विभिन्न देवदेवताहरूका प्रतिमाहरू साथै रोचक रोचक स्थानहरू पनि रहेका रहेछन्। हाम्रो भिडियोको श्रृङ्खलाहरू अझै निरन्तर जारी रहनेछ र भोलि हामी अझै माथिसम्मको यात्रा गर्नेछौँ। यहाँभन्दा अझै माथि हिमालय क्षेत्रसम्मै पुगेर त्यहाँसम्मको दृश्यहरू पनि प्रस्तुत गर्नेछौँ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट गरी अवश्य पनि बताइदिनु होला र अब आउने श्रृङ्खलाहरू पनि हेर्न नछुटाउनु होला भन्दै आजको लागि तपाईहरु माझबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।